ढुक्का ढुक्का। चाल छैन, चाल छैन, चाल छैन भो, लक्ष्य छैन, हिम्मत छैन, आश छैन हो, रिस छैन, राग छैन, पिर छैन भो, डर छैन, भर छैन, घर छैन हो। दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, बेरोजगारको कामै छैन, रातैभरि डोल्छ। आसपातोलाई ढुक्क देख्छु लक्ष्य पनि मास्टर, सिस्ने काजी झनै ढुक्क कुर्सीमाथि बस्दा, बाँसुरी बा बसिरहन्छन् घड्डै डल्ली मली, बुढी बजै व्यस्त रहेछन् कामधन्दामा अलि, घुमफिर गर्छिन् चम्पा नानी गिरी। ढुक्क ढुक्क।
के गर्नुभएको यो?
बिहान बिहान त्यतिकै जाँडहरू चाहिँ खाएर हिँड्छन्। कस्ता कस्ता मान्छे नि, सोह्र ताल घरमा घाट, बिहानदेखि खान पाए हिँड्यो त्यतिकै। कस्ता कस्ता मान्छे हुँदो रहेछन्।
होइन, मलाई मारेर यत्रो घर बनाएर बसेको त यहाँ।
होइन, के भयो? होइन, के भयो, के भयो, के भयो दाइ? कसले कसलाई मार्यो? कसले कसलाई मार्यो? के गर्नुभयो यस्तो? हँ, के भयो तपाईँलाई? के हो? ल, कस्तो कस्तो तालको मान्छे हो नि यार।
पर्सि आइतबार मेरो घरमा तीर्थे भोज छ, आउनु है।
देखेको छैन बाबु।
म मान्छे पठाइदिउँला।
हस् हजुर।
पर्सि आइतबार घरमा तीर्थे भोज छ, आउनु ल।
बाबुले भनेर गइसक्यो। ओहो, लौ न, नकुली आएछ, अब के गर्नु? चिङ्गा लाग्यो।
ओहो, यत्रो पैसा हुँदो रहेछ, यसै गरी मागेर बस्नु पर्यो क्या?
यो माग्नेले किन मुख छोप्या होला?
मुखमा घाउ भएर छोपेको होला नि।
यो मुख छोपेर बस्नुको रहस्य केही त होला नि।
म त्यो रहस्य मलाई थाहा छैन नि, म भन्छु। ल सुन, कान्छो छोरालाई सबै सम्पत्ति दिएर यी बुढी यस्ती भयो कि जेठो छोरो बौला जस्तो भएर हिँडेको छ।
उसले जेठो छोराको राख्या त होइन होला नि त, आफ्नै राख्या होला नि त। ए, यो कुरा तपाईँलाई कसरी थाहा भयो?
सही गर्न नमानेर कान्छोले हात भाँचेर रहेछ नि।
अनि सबै सम्पत्ति कान्छो छोरालाई दियो भनेपछि किन हात भाँचिदियो? उसो भए हजुरको भाइको घर जग्गा पनि हामी राख्दैनौँ त बैंकमा।
कहाँ हाम्रो भाइको राख्नु मिल्छ?
ए हो र? उसो भए भाइले त आफ्नो घर जग्गा पो राख्यो होला त, दाइको त राखेन नि त।
उसको आमाको नाममा रहेछ, उसको आमालाई फकाएर राखेको नि।
लौ लौ, बित्यासै परिहाल्यो नि। यो मन्दिरमा आउनेले चाहिँ कसरी थाहा पाए मेरो घरको कुरो? यिनीहरूले सबै हल्ला गर्छन् होला। अब यो गाउँलेहरूले सबैले थाहा पायो भने त मलाई यो मन्दिरमा माग्न पनि दिँदैनन्, मलाई यहाँबाट नि लखर्छन्। म कसो गर्ने होला ए भगवान्।
आयुर्वेदिक औषधिबाट हरेक रोगको सफल उपचार, जस्तै पेटको समस्या, छातीको दाग, हेपाटाइटिस, जुनसुकै यौन रोग, सिफिलिस, गोनारिया, यौन दुर्बलता, शीघ्रपतन, स्वप्न दोष, महिलाको हरेक रोग, बाथ रोग, नसा च्यापिएको, हड्डी खिएको, चर्म रोग, साथै बिना अपरेसन पायल्स, फिस्टुला, पथरी, पिनास, हाइड्रोसिलको बिना अपरेसन सफल उपचारको लागि सम्झनुहोस् विष्णु पूर्ण आयुर्वेदिक औषधालय, पुरानो bus park, city market underground, shutter number 25, 26, 27 र 28, काठमाडौँ। सम्पर्कका लागि 9841 26 33 10, 98 5 10 82 189।
होइन के हो नानी हो, टक्क फिल्मका हिरोनी जस्ता एउटा पूर्वबाट एउटा पश्चिमबाट ट्वाक गर्दै आएका छौ त नि, के हो कुरो नि?
हिरोनी चाहिँ होइन, हिरोनी चाहिँ बन्न खोजेको।
चिन्तै नगर न, ठ्याक्कै बाटोमा यहाँ भगवान् जस्तै ट्याक्कै भेट्दैछु त म। तिम्रो चाहिँ हिरोइन बन्न चाहन्छौ होइन त?
हजुर।
हो? ए यिनीहरूले त बोल्दैन नि, के को हिरोनी बोल्ला नि, बोला न। अनि ल त्यसो भए विवेक फिल्म प्रणालीमा जाऊ, त्यहाँ चाहिँ टक्क हेर अभिनय डान्स सान्स के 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 भन्छ नि, टक्क सिकाएर विभिन्न टेलिसिरियलहरूमा खेल्ने अवसर त्यहीँबाट मिलाइदिन्छ हेर्नुहोस्। अनि नम्बर टिप्ने हो, नम्बर ल, नम्बर टिप, नम्बर टिप, नम्बर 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 टिप।
नम्बर भन्नु न, भन्नुहोस्।
98 5 10 भयो, 98 5 10 95 078। टिप्यौ?
अनि अङ्कल यत्तिको भएपछि त हिरोनी होइन्छ होला नि त हामी पनि।
आमामामा, के को हिरोनी नहुनु नि, यति यस्तो भएपछि त ठ्याक्कै हिरोइन भइन्छ। ल ल ल, म पनि अलि हतारमा छु, हेर नानी हो, ठ्याक्कै जाऊ, त्यहीँ गएपछि केही फरकै पर्दैन। त्यहाँ गएको एक हप्तामा ढ्याक्कै टिभीमा आइहाल्छ। ल
ल आउनु दिदी, जाउँ है हामी गएको।
ल ल ल ल। नानीहरू चाहिँ पक्कै हिरोनी बन्ने भए। तपाईँहरूको छोरा नाति भोटी सोटी अनि तपाईँहरू आफै पनि हिरो हिरोनी अथवा टेलिसिरियलको कलाकार, हास्य कलाकार बन्न चाहनुहुन्छ भने विवेक फिल्ममा आउनुहोस् है। त्यहाँ गएको त एक हप्तामै ट्वाक्क लाएर टिभी आउन पाइन्छ। अनि तपाईँहरू पनि नम्बर टिप्नुहोस् त, ल त ल छिटो मोबाइल निकाल्नु भयो नि त। ल 98 5 10 95 078। ल हेर्नुहोस् त, आजभन्दा कैयौँ वर्ष पहिलादेखि त्यहाँ गएर अभिनय गर्दा गर्दै दारी त फुल्यो, दाँत झर्न चाहिँ बाँकी छ।
होइन केटा, तिमीहरूले पैसा चाहिँ कति हालेको छौ? ए पैसा पुगेन नि, यसो घडी मेरो यो पनि बेच होला।
छ ठिक छ मसँग। घडी त हुँदैन, यो गर्लफ्रेन्डले दिएको हो यो।
बेच्ने हो, बेच्न हुन्न, काम गरेर खानुपर्छ। यता हात पाखा देख्दैन, यता नमर्दा कमाएको चिज पनि बेचेर खाने भन्छ।
यस्तो है घडी बेच्ने।
गिटी कुटेर बाल्ला बोकेर हेर्न खानुपर्छ।
सहर बसेपछि सबै सोचौँला न, जाउँ हो जाउँ न जाउँ।
सहर पछि बालुवा चलाउन नि हेर्न एक लोटा पानी खाऊँ न।
एक लोटाले अलिक पुग्दैन होला, दुई लोटा दिनु न, दुई लोटा, तिनजना छौँ, धेरै तिर्खाइरहेको।
त्यही त दाइ, पानी अलिकति।
कहाँ यहाँ पानी पाइन्छ र? सित्तैमा पाइन्छ यहाँ पानी? पानी त किन्न जानुपर्छ, किनेर खानु पाइन्छ।
किन्ने रे? पानी पनि किन्ने रे? हाम्रो गाउँमा त यता खोला बग्यो, यहाँ त पानी पनि किन्नु पर्ने, कस्तो ठाउँमा आइएछ यता?
अनि यो त सहर हो नि त, सहरमा त मागेर पाइन्छ त।
यो त खोला छैन दाइ, खोला?
खोला त छ नि त, विष्णुमती जस्तै दुर्गन्धित खोलाहरू छ यहाँ सहर बजारमा।
विष्णुमती?
पैसा त पुगेन नि।
बाबु आज पैसा त्यति उठेन, भोलि चाहिँ बार परेको छ, जति हुन्छ म बाबुले ल्याएर बुझाइहाल्छु नि।
ओ हेर त, ऊ त्यो काली बुढी होइन?
होइन, के काली बुढी हुन्थिन्? जेठो छोरालाई जोगी बनाएर कान्छो छोरालाई धनी बनाएकी छिन्, यस्तो पसलमा आइरहन्छन् उनी, बसिछिन् होला नोकर चाकर राखेर।
कस्तो भोक लाग्यो यार मलाई त यार, के खाउँ न यार। होइन के खानु भन्छ यिनीहरू, म त तङ्ग छु यार।
होइन के खाइस् तैँले? घरबाट ल्याएको थिइस् कि के हो? त्यही भएर त पछि पछि बसेको छ।
त्यही त यार, हामीलाई लुकाएर कसरी एक्लै घिचेको होला यार।
तैँले त खाइस्, सँगै आएको साथीलाई पनि यति दिएको भए हुँदैन थियो।
के ल्याउनु भन्छ यिनीहरूले? केही ल्याएको छैन। सहर आउने बेला त केही ल्याउनै पर्दो रहेनछ नि, ल्याएको भए तिमीलाई नदी खान्थ्यो होला त।
अनि कसरी अगाइस् त, कसरी टन्न भइस् त?
कसरी टन्न भयो भने नि, होइन तिमीहरूले पनि त खाएको छ भने अगाएनौ तिमीहरू।
यो बौला आएछ कहाँबाट सहर आएपछि यार।
म बौलाएको पनि छैन, पागल भएको पनि छैन, फुस्केको पनि छैन, केही खाएको पनि छैन। देख्दैनौ सहरमा यत्रो धुलो धुवाँ सबै उडिरहेको छ, कानबाट आँखाबाट नाकबाट जता कतैबाट पसेर पेट त यत्रो भइगयो नि, केही खानै मन छैन।
नम्बरे, ए नम्बरे।
हजुर साउनी आए आए, तपाईँ यहाँ बस्दै गर्नु ल, मलाई साउनीले बोलाए।
ओहो, यो त हाम्रो गाउँको साउनीको जस्तो स्वर छ, कतै त्यही साउनी हो कि क्या हो?
च्याउ लिएर पुगिसक्यो, कोसँग गफेर बसिरहेछ यो? यो जति गफ गर्न पाए हुन्छ यसलाई।
हजुर साउनी।
चिया उम्लेर गइसक्यो त कोसँग गफ गरिरहेको बाहिर?
बाहिर काम गर्ने मान्छे आएको छ, त्यहीसित बोलिरहेको। चिया हेरिहाल्छु न, तपाईँ जानु।
नकुल दाइ, तपाईँ?
ओहो, हो त रहेछ नि।
किन नबोल्नु भएको? पहिलाको कुरा सम्झेर हो?
होइन साउनी, कति जुठा गिलास माझेको पर्छ।
केही हुँदैन नकुल दाइ, मेहनत गरेर खानलाई, चोरेर खान पो लाज हुन्छ।
म त 7 दिन खान नपाए नि यस्तो गाउँले गिलास माझ्दिनँ, होइन त?
हो नि त।
हेरौँला नि तपाईँको पनि।
साउनी चिनी
म जान्छु है।
नकुल दाइ, मेरोमा आएर नि कप चिया नखाइदा नि, चिया जाने, आउनु आउनु आउनु, चिया जाने। मेरोमा आएर एक कप चिया नखाइ जाने तपाईँ। रम्मारे, ए रम्मारे, पुरी तरकारी लिए यहाँ। नखाएर जानुहुन्छ, खाएर जानुपर्छ।
आयुर्वेदिक औषधिबाट हरेक रोगको सफल उपचार, जस्तै पेटको समस्या, छातीको दाग, हेपाटाइटिस, जुनसुकै यौन रोग, सिफिलिस, गोनारिया, यौन दुर्बलता, शीघ्रपतन, स्वप्न दोष, महिलाको हरेक रोग, बाथ रोग, नसा च्यापिएको, हड्डी खिएको, चर्म रोग, साथै बिना अपरेसन पायल्स, फिस्टुला, पथरी, पिनास, हाइड्रोसिलको बिना अपरेसन सफल उपचारको लागि सम्झनुहोस् विष्णु पूर्ण आयुर्वेदिक औषधालय, पुरानो bus park, city market underground, shutter number 25, 26, 27 र 28, काठमाडौँ। सम्पर्कका लागि 9841 26 33 10, 98 5 10 82 189।
होइन के हो नानी, टक्क फिल्मका हिरोनी जस्ता एउटा पूर्वबाट एउटा पश्चिमबाट गर्दै आएका छौ नि, के हो कुरो गर्ने?
हिरोनी चाहिँ होइन, हिरोनी चाहिँ बन्न खोजेको।
चिन्ता नगर न, ठ्याक्कै बाटोमा यहाँ भुवन जस्तै ट्याक्कै भेट्दैछु त म। तिम्रो चाहिँ हिरोइन बन्न चाहन्छौ होइन त?
हजुर।
हो? ए यिनीहरूले बोल्दैन नि, के को हिरोनी बोल्ला नि, बोला न। अनि ल त्यसो भए विवेक फिल्म प्रणालीमा जाऊ, त्यहाँ चाहिँ टक्कै हेर अभिनय डान्स सान्स के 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 भन्छ नि, टक्क सिकाएर विभिन्न टेलिसिरियलहरूमा खेल्ने अवसर त्यहीँबाट मिलाइदिन्छ हेर्नुहोस्।
हजुर।
अनि नम्बर टिप्ने हो, नम्बर ल, नम्बर टिप, नम्बर टिप, नम्बर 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 टिप।
नम्बर भन्नु न। भन्नुहोस्।
98 5 10 भयो, 98 5 10 95 078 टिप्यौ।
अनि अङ्कल यत्तिको भएपछि त हिरोनी होइन्छ होला नि त हामी पनि।
भयो।
आमामामा के को हिरोनी नहुनु नि, यति यस्तो भएपछि त ठ्याक्कै हिरोइन भइन्छ। ल ल ल, म पनि अलि हतारमा छु, हेर नानी हो, ठ्याक्कै जाऊ, त्यहीँ गएपछि केही फरकै पर्दैन, त्यहाँ गएको एक हप्तामा ढ्याक्कै टिभीमा आइहाल्छ। ल
ल आउनु दिदी, जाउँ है। हामी गएको।
ल ल ल ल। नानीहरू चाहिँ पक्कै हिरोनी बन्ने भए। तपाईँहरूको छोरा नाति भोटी सोटी अनि तपाईँहरू आफै पनि हिरो हिरोनी अथवा टेलिसिरियलको कलाकार हास्य कलाकार बन्न चाहनुहुन्छ भने विवेक फिल्ममा आउनुहोस् है, त्यहाँ गएको त एक हप्तामै ट्वाक्क लाएर टिभी आउन पाइन्छ। अनि तपाईँहरू पनि नम्बर टिप्नुहोस् त ल, त्यसलाई छिटो मोबाइल निकाल्नु भयो नि त। ल 98 5 10 95 078। ल हेर्नुहोस् त, आजभन्दा कैयौँ वर्ष पहिलादेखि त्यहाँ गएर अभिनय गर्दा गर्दै दारी त फुल्यो, दाँत झर्न चाहिँ बाँकी छ।
यस्तो आनन्दको गाउँ कस्तो हावा बल्ल चल्यो यार। धुलो धुवाँ हो यो सहरमा त। कस्तो ठाउँ यार केटा हो यो सहरमा त, धुलो र धुवाँ मात्रै। बल्ल यहाँ अलिअलि हावा चल्यो, सास फेर्न मिल्ने।
त्यही त यार, बेकार आएको, न काम पाइयो।
त्यही त यार, मैले तिमीहरूलाई नजाउँ भनेकै त हो नि। मसँग त यार भएको यति नै हो, अब यति नै छ।
मसँग पनि त्यति नै होला यार। अब आज दियो भने त खाइएला, भोलि दियो भने त के खाने, यसले भने जस्तै धुलो धुवा खाने बस्ने।
हुन्छ हुन्छ, यहाँको मान्छेहरू पनि धुलै खाएर बाँचेको होला।
जेबमा पैसा भएन भने त यो सहरमा त भोकै मरिँदो रहेछ।
मरिन्छ।
पानी पनि किनेर खानुपर्ने। अब पानी त के छोड्न, गरेको पनि पैसा लाग्दो रहेछ। हाम्रो गाउँमा त खलल्ल यत्रो खोला बगेका छन्, यत्र यत्र पाटाबाट पाक्छे साग फलाएका छन्, तोरीको साग फल्छन्, परक्क मात्रै खान पाइन्छ। यो सहरमा काम छैन केटा।
हाम्रो गाउँमा पानी भए त फ्री पाउँछ।
सुन्नु न, तपाईँहरू पनि पोखरा जाने हो?
हामी
सुन्नु न, तपाईँहरू कति नम्बर हो? मेरो त 3 नम्बर हो।
98।
रोजी, तरकारी लिन जाने होइन?
हजुर खै के लिन जानु र, बुढाले पैसा छोडेका नै छैनन्। फेरि अस्ति सँगै लिएर आएको होइन र, तरकारी सिद्धिसक्यो आफ्नो, मेरो त छ त।
सिद्धियो भने पाहुना आएको आइ।
त्यही त, तिमीले सबै गाउँलेहरूलाई कोठा देखायो होला, अनि आइहाल्छन् नि।
के गर्नु गाउँले भनेर, फुपूका छोरा, सानीमाका छोरा, बुढाका साला,
होइन, बुढाको सालो तपाईँको चाहिँ को पर्यो र?
घरको तरकारी सिद्धियो, चामल सिद्धियो, बुढाको जे भए पनि। ल ल, म त जान्छु।
हस् हस् जानु।
यो लट्टे साग होइन?
यो त हाम्रो गाउँमा त बस्तुले खान्थ्यो।
कति पर्छ? 20 रुपियाँ। घाँसको फेरि हाम्रो गाउँमा फेरि पाइन्छ।
आयुर्वेदिक औषधिबाट हरेक रोगको सफल उपचार जस्तै पेटको समस्या, छातीको दाग, हेपाटाइटिस, जुनसुकै यौन रोग, सिफिलिस, गोनारिया, यौन दुर्बलता, शीघ्र पतन, स्वप्न दोष, महिलाको हरेक रोग, बाथ रोग, नसा च्यापिएको, हड्डी खिएको, चर्म रोग, साथै बिना अपरेसन पायल्स, फिस्टुला, पथरी, पिनास, हाइड्रोसिलको बिना अपरेसन सफल उपचारको लागि सम्झनुहोस् विष्णु पूर्ण आयुर्वेदिक औषधालय, पुरानो bus park, city market underground, shutter number 25, 26, 27 र 28, काठमाडौँ। सम्पर्कका लागि 98 41 26 33 10, 98 5 10 82 189।
टक्क फिल्मका हिरोनी जस्ता एउटा पूर्वबाट एउटा पश्चिमबाट ट्वाक गर्दै आएका छौ त नि, के हो कुरो गर्ने?
हिरोनी चाहिँ होइन, हिरोनी चाहिँ बन्न खोजेको।
चिन्तै नगर न, ठ्याक्कै बाटोमा यहाँ भगवान् जस्तै ट्याक्कै भेट्दैछु त म। तिम्रो चाहिँ हिरोइन बन्न चाहन्छौ होइन त?
हजुर।
हो? ए यिनीहरूले बोल्दैन नि, के को हिरोनी बोल्ला नि, बोला न। अनि ल त्यसो भए विवेक फिल्म प्रणालीमा जाऊ, त्यहाँ चाहिँ टक्क हेर अभिनय डान्स सान्स के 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 भन्छ नि, टक्क सिकाएर विभिन्न टेलिसिरियलहरूमा खेल्ने अवसर त्यहीँबाट मिलाइदिन्छ हेर्नुहोस्।
हजुर।
अनि नम्बर टिप्ने हो, नम्बर ल, नम्बर टिप, नम्बर टिप, नम्बर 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 टिप।
नम्बर भन्नु न, भन्नुहोस्।
98 5 10 भयो, 98 5 10 95 078। टिप्यौ?
अनि अङ्कल यत्तिको भएपछि त हिरोनी होइन्छ होला नि त हामी पनि।
भयो।
आमामामा के को हिरोनी नहुनु नि, यति यस्तो भएपछि त ठ्याक्कै हिरोइन भइन्छ। ल ल ल, म पनि अलि हतारमा छु, हेर नानी हो, ठ्याक्कै जाऊ, त्यहीँ गएपछि केही फरकै पर्दैन, त्यहाँ गएको एक हप्तामा ढ्याक्कै टिभीमा आइहाल्छ। ल
ल आउनु दिदी, जाउँ है। हामी गएको।
ल ल ल ल। नानीहरू चाहिँ पक्कै हिरोनी बन्ने भए। तपाईँहरूको छोरा नाति भोटी सोटी अनि तपाईँहरू आफै पनि हिरो हिरोनी अथवा टेलिसिरियलको कलाकार हास्य कलाकार बन्न चाहनुहुन्छ भने विवेक फिल्ममा आउनुहोस् है, त्यहाँ गएको त एक हप्तामै ट्वाक्क लाएर टिभी आउन पाइन्छ। अनि तपाईँहरू पनि नम्बर टिप्नुहोस् त, ल त ल छिटो मोबाइल निकाल्नु भयो नि त। ल 98 5 10 95 078। ल हेर्नुहोस् त, आजभन्दा कैयौँ वर्ष पहिलादेखि त्यहाँ गएर अभिनय गर्दा गर्दै दारी त फुल्यो, दाँत झर्न चाहिँ बाँकी छ।
साथीभाइ डिजिटल म्युजिक प्राली प्रस्तुत गर्दछ।